फाइनल्ली साथीहरू, मेरो हातमा चाहिँ होइन काम गरेको पैसा आइसक्यो। त्यही भएर हेर केटा, गाउँघरमा पनि दुःख गर्न सक्ने भने चाहिँ पैसा छ, तर गाउँघरमा पैसा देख्नेलाई चाहिँ होइन रेगुलर रूपमा काम पाइनु पऱ्यो, दैनिक रूपमा काम पाइनु पऱ्यो होइन। त्यो भयो भने चाहिँ हामीहरू कुनै पनि नेपाली युवाहरू चाहिँ विदेश जानु पर्दैन कि। Out everyone going to is not out country here, all of you, you understand? So त्यही भएर म भन्छु गाउँघरमा काम गर्न सरम मान्छौँ, तर आउट कन्ट्रीमा गएर होइन पुरा उहाँ पनि त दुःख त्यही हो, तर मान्छेहरू चाहिँ यहाँ आफ्नो दुःख चाहिँ यहाँ आफ्नो यो लाज शर्मिन्दा कामहरू चाहिँ यहाँ देखाउन सक्दैनन् कि। बाहिर गएर चाहिँ त्यही काम झाडु पोते टोयलेट सफा यताउति नि त्यहाँ उहाँ पनि त्यही हो, तर अलि मान्छेहरू चाहिँ त्यो मान्छेहरूको सोचाइमा भर पर्ने हो कि ए यस्तो यस्तो भयो उस्तो यस्तो भयो होइन, यति यति पैसा कमाएँ भनेर भन्छन्, तर त्यस्तो हुन्न साथीहरू, दुःख जहाँसुकै एउटै हो, बुझ्नुभयो। नमस्ते साथीहरू, तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ। तपाईँहरूलाई सन्चै ठिकठाक छ र म पनि एकदम सन्चै ठिकठाक छु भन्नुपर्छ साथीहरू। तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूले चाहिँ मेरो भिडियो चाहिँ कुन ठाउँदेखि र कहाँदेखिबाट हेर्दै हुनुहुन्छ त्यो पनि प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिँदै गर्नु होला है। Today on the my topic blog, आज चाहिँ है म काम गरेको पैसा उठाउन जाँदैछु र कहाँ कहाँ उठाउने छु है। अब धेरै थाहा छैन, दुई थाहा छ, एक थाहा चाहिँ अब हुन्छ कि हुँदैन, म फोन गरेर पहिला ट्याक्क फिक्स गर्नु पऱ्यो। अनि एक ठाउँ चाहिँ हामीहरू चाहिँ त्यो फाटा गएको थियौँ नि त, चारजना, 4 दिन जति, अनि एकजना चाहिँ माइला भए होइन। आज म चाहिँ पैसा उठाउन जाँदैछु होइन। अब हेरौँ पैसा उठाउँदाखेरि टोटल्ली हातमा कति आउँछ र कति बाँडिन्छ होइन टिमहरूले चाहिँ होइन। अनि म चाहिँ एक्लै हिँड्न लागेको थिएँ, अङ्कलहरूले जा पैसा ल्याएर जा यताउति गर भन्नुभएको थियो होइन। अनि मलाई चाहिँ एक्लै जान झ्याउ लागिरहेको थियो कि, अनि हाम्रो मिस्टर अभिषेक सरलाई चाहिँ ल्याएर हिँडेको छु होइन। अभिषेक सरले चाहिँ ट्याक्क यसरी चलाउँछन् होइन, अनि मैले चाहिँ ट्याक्क यसरी पछाडि बसेर भ्लगिङ गर्नलाई सजिलो हुन्छ भनेर होइन हाम्रो अभिषेक सरले ल्याएर हिँड्दैछु होइन।
यो पार।
र आजको भ्लग चाहिँ कि कस्तो बन्छ हजुरहरूले चाहिँ आजको भ्लगले चाहिँ पुरै हेरेर साथ दिनु होला है। यस्तो के साथीहरू, दुःख गरिसकेपछि होइन, दुःख गरेर बापत त्यो मेहनत फलमा हातमा आउँदाखेरि कति आनन्द आउँछ क्या, त्यो जस्तो सुकुन, त्यो जस्तो मजा अरू केही हुन्न कि।
गाइज गाइज नयाँ भाइ
हाम्रो चाहिँ उहाँ उपल्लो ढाँडाको चाहिँ ट्र्याक्टर ड्राइभर हुनुहुन्छ राजन होइन, ह्यान्डसम दाई है।
ह्यान्डसम दाइ हुनुहुन्छ।
ल साथीहरू, अब हामीहरू लाग्दैछौँ होइन। साथीहरू, अहिले यो जुन बाटो बन्न लागेको छ नि, अब यो बजेट छ असर मसन्तसम्म होला सायद होइन। अनि असर मसन्तसम्म यो नाली बनेर पनि ढलान हुन्न जस्तो लागिरहेको छ कि, तर अहिले चाहिँ यो अहिलेको यो सालमा चाहिँ ढलान नभए पनि नालीको बजेट हो जस्तो लागिरहेको छ कि, किनकि असर मसन्तसम्म त काम फिनिस हुन्छ, बजेट फिनिस हुन्छ, अनि फेरि अर्को पल्ट फेरि बजेट थप्ने हो नि त होइन। त्यही भएर चाहिँ अलि ढलान हुन्न जस्तो लागिरहेको छ कि मलाई। मैले चाहिँ पैसा उठाउने भनेको चाहिँ दुई ठाउँमा हो, एक दिन चाहिँ 2 दिनको, एक दिन चाहिँ 4 दिनको छैन। त्यो 4 दिनको चाहिँ हामीहरू 4जना त्यो फाटा गएको थियौँ नि त सबै टिम भएर, अब त्यो चाहिँ एकचोटि आउनुभयो। र साथीहरू, हाम्रो अभिषेक सरको स्पिड बाइक त त्यस्तै हो त्यस्तै हो, स्पिड पनि यस्तै छ। अब ओ बा जिक्काइ हानेको होइन हाम्रो अभिषेक सरले। ओ बा ओ बा अभिषेक सर क्या रे यस्तो?
के भयो र?
अभिषेक मारो अभिषेक कर्णाली ओ बा हेर्न ओ बा ओ बा अभिषेक सरको पुतै आमा आमा दुईटा। अभिषेक सरले हाम्रो। ल साथीहरू, अहिले चाहिँ हामीहरू चाहिँ रोकाथराको यो पाला भन्ने ठाउँमा आएको छौँ होइन। सो अब हामीहरू चाहिँ यहाँबाट माथि निक्लिनुपर्ने हुन्छ। मैले चाहिँ एक ठाडा चाहिँ बुझिसकेँ होइन, यहाँ 2 दिन गएको थिएँ होइन। अब हामीहरू त्यहाँ यहाँ माथि रोका पालातिर जान्छौँ है त। ल साथीहरू, हामीहरूले चाहिँ पैसा बुझ्ने घर भनेको चाहिँ यही हो है त।
फेरि फोन गर्छु गर्छु भनेको बाँदरले दकुरा दकुरा गरेर फाटा ए छप्पल सात हुल हिजो भगाउँदा भगाउँदा हात खुट्टा थाकेर दौड्ने, यता दौडे यता बस्छ, यता दौडे यता छजना छन्,
फाटातिर पनि गर्छ के नि बाँदर। आउन्न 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 भनेको
पाँच छजना छन्। अह वा त्यस्तो आपत बनायो।
खै त आमा
खोइ कता त्यहाँ दिल्ली नभए रहेछ नि त्यहाँ। गोरुलाई भनेको हामीलाई त 1400 चाहिन्छ भन्छ। कति भयो?
क्यालकुलेटर हानौँ ल हजुर। ल साथीहरू, मैले चाहिँ दुई ठाउँबाट चाहिँ पैसा उठाएँ होइन। एक ठाउँ चाहिँ मेरो 2 दिनको पैसा उठाउनु थियो, मुढो सुडो बोकेको होइन।
अनि एक ठाउँ चाहिँ हामीहरूले ट्याक्क त्यो खाना तपाईँहरूले त्यो भ्लगमा देख्नुभयो होला, 4 दिनसम्म हामीहरू होइन ग्याबिन दिन गएको थियौँ। अनि 4 जना एक दिन चाहिँ माइला बजारमा थियो होइन। त्यसबाट बापत 20,400 आयो होइन। अब 400 चाहिँ अब केमा माइनस गर्नुभयो भन्दाखेरि त्यो हामीले जे सिसो खाएको थियौँ त्यसमा माइनस गर्नुभयो। टोटल्ली यहाँ चाहिँ 20,000सम्म तपाईँहरूलाई प्रत्यक्ष रूपमा गनेर देखाउँछु है। 1000, 2000, 3000, 4000, 5000, 6000, 7000, 8000, 9000, 10,000, 11,000, 12,000, 13,000, 14,000, 15,000, 16,000, 17,000, 18,000, 19,000, 20,000 होइन। अनि यो चाहिँ मेरो 2 दिनको कमाइ। अब अहिले चाहिँ 1200 छ जसलाई होइन, यहाँ चाहिँ 2500 छ होइन। त्यही हो साथीहरू, काम गरेपछि होइन ट्याक्क दुःख गरिसकेपछि यसरी पैसा हात आउँदा त होइन त्यो जस्तो मजा, त्यो जस्तो आनन्द त के होइन। त्यही भएर चाहिँ म भन्छु त्यही हो। अब गाउँमा पनि दुःख गरे बापत पैसा छ होइन, तर चाहिँ गाउँमा चाहिँ दुःख बढी छ होइन। अब गाउँमा गरेको पैसाहरू चाहिँ झ्याप्प देखिन्न कि सेभिङहरू त्यति देखिन्न। अब हामीहरूले बाहिर आउट कन्ट्रीमा गएर चाहिँ पैसा कमायौँ भने ला फलानाले गाउँमा छ है गरेछ है भन्ने हुन्छ होइन, त्यस्तो हुन्छ। तर हामी यो नेपालमा पनि गर्न सक्ने भने छ, नसक्ने होइन। तर गाउँघरमा है रेगुलर रूपमा काम पाइन पऱ्यो, महिनावारी काम पाइन पऱ्यो होइन। अब आउट कन्ट्रीमा त होइन, अब हामीहरू महिनावारीमा बसिन्छ, मजाले काम पाइन्छ। अब गाउँघरमा अब कहिलेकाहीँ पाइन्छ, अनि पैसा देखिन्न, अनि कमाएको पनि देखिन्न, बेरोजगारी भए जस्तो हुन्छ। त्यही भएर चाहिँ गाउँमा बेरोजगार भएपछि पैसा छैन। यति गाउँमा रेगुलर रूपमा काम गर्न सक्ने हो भने, दुःख गर्न सक्ने हो भने, आफू लगनशील भएर काम गर्न सक्यो भने चाहिँ पैसा छ। त्यही हो साथीहरू। फाइनल्ली साथीहरू मेरो हातमा चाहिँ होइन काम गरेको पैसा आइसक्यो। त्यही भएर हेर केटा, गाउँघरमा पनि दुःख गर्न सक्ने भने चाहिँ पैसा छ, तर गाउँघरमा पैसा देख्नेलाई चाहिँ होइन रेगुलर रूपमा काम पाइन पर्यो, दैनिक रूपमा काम पाइन पर्यो होइन। त्यो भयो भने चाहिँ हामीहरू कुनै पनि नेपाली युवाहरू चाहिँ विदेश जानु पर्दैन कि। Out every going to is not out country here, all of you, you understand. So त्यही भएर म भन्छु गाउँघरमा काम गर्न सरम मान्छौँ, तर आउट कन्ट्रीमा गएर होइन पुरा उहाँ पनि त दुःख त्यही हो, तर मान्छेहरू चाहिँ यहाँ आफ्नो दुःख चाहिँ यहाँ आफ्नो यो लाज शर्मिन्दा कामहरू चाहिँ यहाँ देखाउन सक्दैनन् कि। बाहिर गएर चाहिँ त्यही काम झाडु पोते टोयलेट सफा यताउति नि त्यहाँ उहाँ पनि त्यही हो, तर अलि मान्छेहरू चाहिँ त्यो मान्छेहरूको सोचाइमा भर पर्ने हो कि ए यस्तो यस्तो भयो उस्तो उस्तो भयो होइन, यति यति पैसा कमाएँ भनेर भन्छन्, तर त्यस्तो हुन्न साथीहरू। दुःख जहाँसुकै एउटै हो, बुझ्नुभयो। त्यही भएर चाहिँ गाउँघरमा होइन आजै मैले यहाँ चाहिँ 22,500 छैन, जस यो एउटा मेरो मेहनत हो, यो मेरो दुःख हो कि साथीहरू। ल साथीहरू अहिले चाहिँ हामीहरू चाहिँ बास्कोट आइसकेका छौँ होइन। अब चाहिँ हामीलाई यहाँबाट घर जानलाई अब 2-3 मिनट लाग्ला। अहिले चाहिँ म चाहिँ घरमा आइसकेँ। हामीहरूले चाहिँ काम गरेको पैसा आफ्नो हातमा बुझ्यौँ है। सो फाइनल्ली हामीहरूले 20,000 चाहिँ 4जनाले भाग लगाउँदाखेरि अब कति निस्क्यो होइन। अब तपाईँहरूले चाहिँ 4जनाले बराबर भाग लगाउँदाखेरि कति निस्क्यो अब आफै क्यालकुलेट गरेर चाहिँ कमेन्ट बक्समा भन्नु है त। सो त्यही हो, अब आजको भ्लग यही नै थियो है साथीहरू। तपाईँहरूलाई चाहिँ आजको भ्लग चाहिँ के कस्तो लाग्यो सुझाव सल्लाह दिँदै गर्नु होला र मैले आगामी दिनमा चाहिँ होइन के कस्तो भ्लग बनाउनु पर्ने त्यो पनि सुझाव सल्लाह दिँदै गर्नु होला र म यति भन्दै आजको भ्लगबाट बिदा हुन्छु है त।